एक दिन यो मुलुकको प्रधानमन्त्री चाहिँ हुनु होला आमा, तपाईँको बोली पनि अब यो उमेरमा हुनुहुन्छ होइन, के छ सम्भावना देख्नुहुन्छ? हर्क साम्पाङ कुनै दिन यो देशको प्रधानमन्त्री हुने बाटो देख्नुहुन्छ?
किन नदेख्नु? दुई तिहाई मतलब बालेनले ल्याए जस्तो ल्यायो भनेदेखि हर्क साम्पाङ भोलि नै मन्त्री हुन्छ।
होइन, सम्भावना छ त भने।
बाबु, एउटा पनि मत नभएका मान्छेले 6-7 जना त बटुले नि, राष्ट्रिय स्तरको दल त बनाए नि।
हो।
त्यो त मान्छेले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ, अनि सफल हुन्छ। हेर्नुहोस्, पहिले नै काम गर्नु छैन, केही छैन, पहिले नै चङ्ग्रङ्ग हात खुट्टा छोडेर बस्यो भने खै काम हुन्छ? म भद्रकुमारी गले बाख्रा चराएर बस्ने बुढीकी छोरी, आज यो देशको 5 चोटि म माननीय भएँ, राज्य मन्त्री पनि भएँ, सम्माननीय सदस्य पनि भएँ। अहिले तपाईँहरू जस्तो मान्छे यहाँ मलाई प्रश्न सोध्न आउनुहुन्छ। म त्यस्तो प्रश्न दिन सक्ने क्षमता भएको वातावरण थियो भने मान्छेले हिम्मत म 293वटा किताब लेखेको छु, 2045 सालदेखि यता आएर। अहिले पनि 96 वर्षको उम्रमा एउटा भजन लेख्छु, एउटा कविता लेख्छु, एउटा निबन्ध लेख्छु। फेरि अहिले दीपक भेटवाल रिसाउनु भयो, आयाम लेख्नु छाड्नुभयो, आगो लगाइदिन्छु। ए, उसले लेखेको आयाम पो आगो लाउँछ त, मैले लेखेको आयाममा आगो लगाउनु सक्छ? मैले लेख्न थालिसकेँ, अहिले 82वटा लेखिसकेँ। हर्क साम्पाङलाई किन ज्यान मार्ने हो?
होइन, बिचरा
बिचरा उहाँ बाटो खनिरहेछ, खानेपानी दिइरहेछ, मठ र मन्दिर। अब नचाहिँदो लिम्बूको एउटा भगवान भएको ठाउँमा फेरि आफ्नो भगवान लगेर त्यहीँ राख्नु जाने? जमिनको त कमी छैन को यहाँ, नेपालमा जमिनको कमी छैन नि। त हर्क साम्पाङले राख्ने लागेको मूर्ति लिम्बूले राखेको मूर्तिमा जोडेर राख्नु लैजानु पर्ने के कारण छ? त्यस्तो काम गर्यो भने त अनिखेरि त्यही लिम्बूले भन्ने भइहाल्यो नि, तँलाई काट्छु भनेर।
होइन, त्यो त कसले भन्यो थाहा छैन, उहाँले धम्की मात्रै।
खै धम्की जसले दियो नि त्यसैले दियो, त्यसैले दियो होला। अब यहाँ भोट चाहिँ हाल्छन् धरानवासीले, कामको चाहिँ उहाँ पुल बनाउन जान्छन् उहाँ कालीकोट कहाँ कहाँ दार्चुला।
दार्चुला, दार्चुला।
उहाँ 5-5 चोटि प्रधानमन्त्री भएको शेरबहादुर देउपा दार्चुलामा धपक्कै ढाकेर बसिरहनु भएको छ। त्यो हर्क साम्पाङ जानु के जरुरत पर्यो? यहाँ कति काम छ भने अब त्यस्ता त्यस्ता काम गरेर गयो भने त धम्की नै आउने भयो, अनेक कुरा आउने भयो नि। म यसरी बसेर तपाईँले सोधे जस्तो अनेक प्रश्नको प्रश्न उत्तर दिन थाल्यो भनेदेखि मलाई पनि आउँछ।
हर्कजीलाई केही सुझाव छ त? बिचरा आश गरेको मान्छे हो नि त, बालेन जतिकै आश गरेको व्यक्ति त हुन् नि त उनी पनि।
होइन, आश त्यति गर्नुपर्छ जो आफूमा क्षमता छ बाबु। हामी मान्छेहरू भगवान्ले आफै जस्तो बनाइदिएछ। मान्छेमा त्यो क्षमता छ भगवान बन्ने, तर मान्छेले मान्छेलाई चिन्नु सकेको छैन। यस कारणले कोही चोर भएछन्, कोही लफङ्गा भएछन्, कोही डाका भएछन्, कोही के भएछन्, कोही के भएछन्, कोही म जस्तै बुढी भएको छु। खैर, र यस कारणले हर्कजीले मलाई जति मेरो क्षमता छ त्यति नै मैले आश गर्नु पर्यो, क्षमताभन्दा बाहिरको। अब उहाँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु खोजेको छ, उहाँ दौडेर आउनुभयो मलाई प्रधानमन्त्री बना भनेर। अनि बालेनजीलाई बनाउनु लाग्दा पनि मलाई प्रधानमन्त्री बना भनेर आउनुभयो। अब के भने बालेनजी त प्रधानमन्त्री बन्नुभयो कसरी भन्दा जेनजी आन्दोलनलाई सबैलाई समेटेर 1-2 तिहाई मत ल्याएर तब बालेनजीलाई प्रधानमन्त्री बनाए।
हजुर।
अब उहाँ अलि त्यस्तै त्यस्तै ज्यादा मान्छेहरूले मन नपराउने काम गर्दै जानुभयो भने अब जनकपुरबाट कसैलाई त्यसरी ऊ मन्दिर पस्नु नदिएको थाहा छैन मलाई, उहाँलाई पस्नु दिएन, अब गरौँ के?
हो, मन्दिरबाट होइन, क्रिस्चियन भनेर आरोप लगाए, हल्ला गरे, दुनियाँ गरे।
हो हो, त यही सबै कुरो छ।
आफूलाई यो सबै कुरोबाट जोगाउनु नि पर्यो।
हर्क साम्पाङ एक दिन यो मुलुकको प्रधानमन्त्री चाहिँ हुनु होला आमा, तपाईँको बोली पनि अब यो उमेरमा हुनुहुन्छ होइन, के छ सम्भावना देख्नुहुन्छ? हर्क साम्पाङ कुनै दिन यो देशको प्रधानमन्त्री हुने बाटो देख्नुहुन्छ?
किन नदेख्नु? दुई तिहाई मतलब बालेनले ल्याए जस्तो ल्यायो भनेदेखि हर्क साम्पाङ भोलि नै मन्त्री हुन्छ।
होइन, सम्भावना छ त भने।
बाबु, एउटा पनि मत नभएका मान्छेले 6-7 जना त बटुले नि, राष्ट्रिय स्तरको दल त बनाए नि।
हो।
त्यो त मान्छेले हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ, अनि सफल हुन्छ। हेर्नुहोस्, पहिले नै काम गर्नु छैन, केही छैन, पहिले नै चङ्ग्रङ्ग हात खुट्टा छोडेर बस्यो भने खै काम हुन्छ? म भद्रकुमारी घले, बाख्रा चराएर बस्ने बुढीकी छोरी, आज यो देशको 5 चोटि म माननीय भएँ, राज्य मन्त्री पनि भएँ, सम्माननीय सदस्य पनि भएँ। अहिले तपाईँहरू जस्तो मान्छे यहाँ मलाई प्रश्न सोध्न आउनुहुन्छ। म त्यस्तो प्रश्न दिन सक्ने क्षमता भएको वातावरण थियो भने मान्छेले हिम्मत म 293वटा किताब लेखेको छु, 2045 सालदेखि यता आएर। अहिले पनि 96 वर्षको उम्रमा एउटा भजन लेख्छु, एउटा कविता लेख्छु, एउटा निबन्ध लेख्छु। फेरि अहिले दीपक भेटवाल रिसाउनु भयो, आयाम लेख्नु छाड्नुभयो, आगो लगाइदिन्छु। ए, उसले लेखेको आयाम पो आगो लगाउँछ, मैले लेखेको आयाममा आगो लगाउनु सक्छ? मैले लेख्न थालिसकेँ, अहिले 82वटा लेखिसकेँ। आयाम भन्नु के, मैले गरेको कामहरू हो।
हो।
धमाधम लेख्दैछु अहिले, यही महिनाभरिमा 82वटा आयाम लेखिसकेँ। भनेदेखि बाबु हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ, दृढ भएर लाग्नुपर्छ, जेमा पनि सफल हुन्छ मान्छे। ल, यसरी तपाईँहरू चारजना आउनुभयो, चिरञ्जीवी हुनु, सुखी रहनु, स्वस्थ रहनु, भगवान्सँग प्रार्थना गर्छु तपाईँहरूलाई सहयोग गर्नु, तपाईँहरूको सदिच्छा पूर्ण गर्नु। यसरी मलाई सोधेको प्रश्नहरू जसलाई सुनाउनुहुन्छ तिनलाई पनि शुभकामना छ, चिरञ्जीवी छ।
96 वर्षीय पूर्व मन्त्री भद्रा कुमारी घले आमासँग आइपुगेका छौँ। हार्दिक स्वागत छ आमा हजुरलाई एकदमै।
नमस्कार, धन्यवाद।
आमा, अब अहिले बालेनको जो सरकार बनिराखेको छ, तपाईँले एकदमै खुला दिलले बालेन सरकारलाई समर्थन गरिराख्नु भएको छ। केही हुन्छ भन्ने हजुरको इच्छा अर्थात् चाहना पनि र अपेक्षा पनि त्यो छ। तर अहिले पछिल्लो समयमा हजुर त अब न्युजहरू हेरिराख्नुहुन्छ, पार्टी र सरकारको बिचमा फेरि पुरानै रोग चाहिँ रवि र बालेनको बिचमा पनि त्यो चाहिँ देखिराखेको छ भनेर अहिले चाहिँ छ्यापछ्याप्ती आइराखेको छ। अस्ति भर्खरै मात्र रवि र बालेनको चाहिँ बालुवाटारमा 45 मिनटभन्दा लामो चाहिँ 1 to 1 भेटवार्ता पनि भयो भन्ने कुरा आयो। के भइराखेको छ आमा, तपाईँ के सन्देश दिन चाहनुहुन्छ यसमा?
मलाई चाहिँ के लाग्छ भने रविले आत्मैले बालेनलाई सघाए जस्तो उसको वक्तव्य सुने मैले।
हजुर।
रविको, रवि एउटा पूर्णताले राजनीतिमा लागे जस्तो मान्छे छ र उसले जो बालेनलाई सघाएको छ आत्मैले सघाएको छ। हिजो अस्तिको वक्तव्यमा उसले भन्यो र त्यो वक्तव्य सुन्दाखेरि यसो लाग्यो कि यो मान्छेले बालेनलाई पूर्ण आत्मैले सघाएको जस्तो रहेछ। उहाँले राम्रोसँग आफ्नो भावनाहरू पोख्नुभयो रविले। त्यो उहाँको वक्तव्य सुनेपछि मलाई के लाग्यो भने, तर के भनेदेखि सघाउनेले जति सघाए तापनि काम गर्नेले पनि राम्रो काम गर्नु पर्यो नि त।
हो।
उही पुरानै ढङ्ग, पुरानै ढाँचा, पुरानै तौर, पुरानै तरिकामा जाने हो भने अब अहिले यसो हेर्छु, दण्ड सजाय चाहिँ घुसको 25औँ 2-2 करोड 3-3 करोड चाहिँ र डिपोजिट राख्नुपर्ने, तर त्यो मान्छेलाई जेल नपर्ने, फ्री हुने।
राजनीतिक नेताहरू जति चाहिँ सबै फ्री हुने।
त्यो त अदालतले नै छोडिदिएपछि के गर्ने अब त्यसमा त?
अब त्यहाँ निर्णय हुने ठाउँमा त्यही दलहरूले राखेका न्यायाधीशहरू छन् भनेदेखि ती न्याय हाम्रो चित्त पनि नबुझ्ने, अरूका त चित्त बुझेनन् बुझेनन्, म जस्तै बुढीको चित्त पनि नबुझ्ने गरेर डिपोजिट लिँदै छोड्दै गर्ने काण्ड चाहिँ के हो भन्दा घुस काण्ड भन्छ।
होइन, सरकारले पक्रेर चाहिँ एकाएक चाहिँ नेताहरूलाई चाहिँ हिजोका मन्त्रीहरूलाई चाहिँ जेलमा हाले, अदालतले भटाभट छोड्दै छोड्दैछ।
त्यसो गर छोडिदिएछ। अनि त्यो किन त्यस्तो भइरहेछ? आफूहरू मन्त्री भएको बेलामा त्यस्तो काम किन हुन्छ? यदि कानुन बलियो छैन भने पहिले कानुन बनाऊ अनि काम गर
हजुर।
भने जस्तो मलाई लाग्छ। र
आमा, हजुरले चाहिँ रविले बालेनलाई एकदमै खुला दिलले सघाएको जस्तो तपाईँले महसुस चाहिँ गर्नुभयो। मान्छेहरूको हल्ला चाहिँ के छ भने भारतमा त्यत्रो चाहिँ मोदीले सम्मान गरे, अब यहाँ चाहिँ सरकारको खोइरो खन्न थाले, अब रवि आफै चाहिँ पल्टाएर प्रधानमन्त्री हुने गेममा छन् भन्ने पो बुझाइ आयो त यहाँ त मान्छेहरूको।
उसको वक्तव्य सुनेर मलाई त्यस्तो लागेन बाबु।
लागेन?
उहाँको वक्तव्य तपाईँले सुन्नुभयो कि भएन?
होइन, सुनेको छु, हजुरको के छ त्यसमा भने?
मलाई चाहिँ त्यस्तो लाग्यो। उहाँ रवि लामिछानेको वक्तव्य सुनेपछि मलाई चाहिँ र आत्मैले रविलाई सघाएको छ कि यो सरकारले पूर्ण अवधि काम गर्नेछ, हामी पूर्ण अवधि तक उहाँलाई सघाउँछौँ र काम गर्नुपर्छ। यसो दुई चार महिना काम आज तक गरे र काम गरेर देखाउन सकेन, देश बनाउन सकेन, देशवासीलाई सघाउन सकेन भन्ने भन्ने जस्तो उहाँले आफ्नो भावना पोख्नुभयो। यस कारणले मलाई चाहिँ के लाग्यो भने रवि लामिछानेले आत्मैले सघाएको जस्तो। अब रह्यो कुरो के भनेदेखि जसलाई सघाएको छ त्यो मान्छेले पनि त सघाउने मान्छेहरूको उप सघाइराखेको मान्छेहरूको ढङ्ग ढाँचाहरूको कदर गर्नु पर्यो नि। उनले पनि त राम्रो सुधार हुन त जो 100 पोइन्टमा धेरै पोइन्टहरू राम्रा काम गरेका छन्, जस्तै शिक्षाबाट राजनीति हटाउनु, कर्मचारीहरूबाट राजनीति हटाउनु, स्वास्थ्यबाट राजनीति हटाउनु, यो ढङ्ग जो अहिले गरिराखेको छ कर्मचारीहरू छाँट्ने,
हजुर। हजुर।
यो कामलाई पनि त सरकारको एउटा कामै मान्नुपर्छ। अत्याधिक चाहे जतिजना म प्रधानमन्त्री पाँचचोटि, एउटा दलका प्रधानमन्त्री पाँचचोटि, चारचोटि, तिनचोटि भएका छन्, खालि आफ्ना दलका कार्यकर्ताहरू भर्ना गरेका छन्, महिनावारी खाने बनाएका छन्। त्यो गरेको देखेर यो बालेन सरकारले चाहिँ र केही न केही त्यसमा छाँटेर सुधार ल्याउने आदि कामहरू सोचेका छन्। हिजो मलाई
अहिलेसम्मको बालेनको 4 महिना त नाग्यो नि त होइन? त्यो यो अवधिमा यो सरकारले जति गरेको छ त्यो पूर्ववर्ती सरकार अर्थात् पहिला पहिलाका सरकारहरूभन्दा त्यो तुलनात्मक रूपमा कस्तो देखिन्छ त अहिले चाहिँ?
तपाईँ जस्तै हिजो आउने एउटा ग्रुप आएको थियो, मैले उहाँलाई सोधेँ, होइन तपाईँ बालेनका मान्छे हो कि क्या हो भने, उहाँले बालेनले त्यो बिचबिचमा जो लेख्छ नि
हो, स्ट्याटस फेसबुकमा हो,
त्यो लेखेको मलाई सुनाउँदै प्रश्न सोध्यो। अनिखेरि एउटा प्रश्न चाहिँ र बालेनले के गरेको छ भन्दाखेरि देश बनाउनु भनेको कोही बच्चाको खेल होइन, यस कारणले यसको लागि धैर्य चाहिन्छ, समय चाहिन्छ। हामी गर्नेले पनि समय धैर्य लिएर गर्नुपर्छ, भोग्नेले पनि अलिकति इन्तजार गर्नुपर्छ। त्यसै अतालिएर छिटो र चाँडो भनेर मात्रै हुँदैन। देश बनाउनु छ, समाज बनाउनु छ, समाजमा नयाँपन ल्याउनु छ भनेदेखि यसको लागि हामी सबैले धैर्य लिनुपर्छ भन्ने खालको पनि सुनायो।
हजुर।
त्यस्तो सुनाउँदै मलाई प्रश्न सोध्नु भएको थियो उहाँहरूले।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आमा तुलनात्मक रूपमा नि बालेन सरकारको अहिले?
बाबु, मलाई के लागेको छ भने यो जेनजी आन्दोलनपछि आएको यो सरकारहरूले केही गरौँ भन्ने खालका चाहिँ छन्।
गरेका चाहिँ छन् कि छैनन्?
अघि नै मैले सुनाएँ, शिक्षामा परिवर्तन ल्याएको छ, स्वास्थ्यमा परिवर्तन ल्याएको छ।
हजुर।
अनि
जहाँ पनि हात हालेर लथालिङ्ग बनायो भन्ने आरोप पनि पो लगाउन थाले त विपक्षीहरूले फेरि।
खैर त्यो भन्ने मान्छेको मुख थुन्नु सक्दैन बाबु। भन्ने मान्छेको पछि लागेर तपाईँ हामीले हुँदैन। हामीले गर्ने मान्छेहरूको पछि लागेर कस्तो काम गरेको छ त्यो सोच्नुपर्छ, बुझ्नुपर्छ। म चाहिँ र मलाई सोध्नुहुन्छ भने म 96 वर्षकी बुढिया अहिले यो सरकारको कार्यलाई धैर्यले हेरिराखेको छु, यिनले केही गर्छन् कि? किनभने यो एउटा अलग ढङ्गको क्रान्तिबाट आएको सरकार बनेको सरकार हो र यो पहिले सङ्गठित हुँदा पनि 22-23 सांसद थिए भनेदेखि पछि आएर 2/3 मतमा आए, सरकार बनाए। र यो यस्तो प्रकारले 25 आज आन्दोलन घोषित भयो, भोलिपल्ट पड्कायो, 6 महिनामा अर्को सरकार गठन गरेर जो यो सरकार बनेको छ र जसले त्यो सरकारले चुनाव गराउँदाखेरि 2/3 मत ल्यायो, यसरी मन्त्री बनेका मन्त्रीहरू त्यो पुरानै दलका नेता जस्ता आफूमुखी, आफ्ना कार्यकर्तामुखी, आफ्ना दलमुखी भएर यिनले काम गर्लान् त फेरि ती मान्छे भएका के मतलब हो? केही न केही त सोच्ला भने जस्तो मलाई लाग्छ बाबु।
केही हुन्छ भन्नेमा हुनुहुन्छ?
केही गर्छन्, केही नगरे तापनि घुस त खाने छैनन्, देशको पैसा त खाने छैनन् यिनले, देशलाई त भस्काउने छैनन्, केही थाहा पाई थाहा पाइकन पनि काम नगरौँ भन्ने त छैनन्।
एक
आजका दलहरू जस्तै पुष्पकमल दाहालै भनौँ, केपी ओली नै भनौँ, 5-5 चोटि प्रधानमन्त्री हुँदा पनि एउटा आफ्नो मित्र आफू जस्तो काम गरेर हिँड्ने सम्झेर ल अहिले चाहिँ चोटि चाहिँ तिमी प्रधानमन्त्री हौ नभन्ने, खालि आफूलाई मात्रै योग्य सम्झिने, आफू मात्रै प्रधानमन्त्री भएर हिँड्ने यस्ता नेताहरू जस्ता खालि आफ्नै दल बनाउने, आफ्नै कार्यकर्ता बनाउने, आफू बन्ने, हवाई चप्पल चड्काएर आएका नेताहरू अचेल लचकदार 4-5वटा गाडी राखेर हिँडेछन्। यस कारणले त्यस्ता चाहिँ यिनीहरू होलान् जस्तो मलाई लाग्दैन बाबु। अनि म आश गरेर बसिरहेको छु
केही हुन्छ भन्ने छ हजुरलाई?
केही गर्छन् यिनले, केही गर्छन्। र हिजो त्यो मिडियावालामा महेश नामको त्यो भाइ थियो, सो मलाई प्रश्न सोध्ने, तिनले जो जो उसले लेखेको
बालेनको स्ट्याटस फेसबुकवाला।
सुनाए, त्यो महत्त्वपूर्णको थियो। खैर त्यो सुनेर पनि केही आशा लाग्दो, केही गर्छ कि यो केटोले भने जस्तो लागेको छ।
आमाले अघि भनिहाल्नुभयो, अब चाहिँ हिजोका दिनमा चाहिँ प्रधानमन्त्रीहरू जस्तो प्रचण्ड ओलीको कुरा गर्दै गर्दाखेरि यही साउन 28 गते अर्थात् तपाईँको पर्सि चाहिँ शेरबहादुर देउवा फर्केर आउँदै हुनुहुन्छ नि त आमा, उहाँको चाहिँ एयरपोर्टमा चाहिँ एकदमै भव्य बाजागाजा साथ चाहिँ स्वागत गर्ने भन्ने तयारी गरिराखेको छ काङ्ग्रेसको एउटा फ्याकले होइन, एउटा समूहले। देउवाजी यसरी फर्केर मुलुकमा आउँदै हुनुहुन्छ, कसरी हेर्नु भएको छ तपाईँले? हिजोको दिनमा चाहिँ यत्रो चाहिँ रचगच भएको मान्छे आज चाहिँ यस्तो अवस्था सिर्जना भयो, एक्लै आउँदै हुनुहुन्छ फेरि आर्जु श्रीमती बेगर,
बाबु उहाँलाई स्वागत गर्ने किन?
उनका पार्टीका कार्यकर्ताले त गर्ने भए।
उनका 5 चोटि प्रधानमन्त्री भएकोले गर्ने हो कि नभएदेखि केही काम गरेको देखाउनु त पर्यो नि। यो चाहिँ काम देउपाको बेलामा भएको। यो चाहिँ यस्तो भएको। राजा महेन्द्र राजा किन मान्छु म भनेदेखि पूर्व पश्चिम राजमार्ग बनाउने राजा महेन्द्र, भृकुटी मण्डप बनाउने राजा महेन्द्र, सभा भवन बनाउने राजा महेन्द्र, एकाडेमी बनाउने राजा महेन्द्र, यो आदि आदि भएकोले मेचीदेखि महाकाली तक घुम्ने राजा महेन्द्र, घर घरमा गएर प्रत्येक नेपालीको दशा हेर्ने राजा महेन्द्र, त्यसै भएर पञ्चायती व्यवस्था ल्याए। मलाई लाग्छ हामी नेपाली र नेपालको भाग्य अलि कमजोर छ। यस कारणले यहाँ वीर बहादुर गोर्खाली अर्काको देशको लागि लडाइँ गरेर बहादुर कमाएर अहिले पनि शान्ति सेनामा जति हाम्रा पल्टनहरू जान्छन् ती त्यत्रा त्यत्रा अमेरिका जस्ता, क्यानाडा जस्ता विश्व खप्लक्क खाएका अङ्ग्रेज बहादुर जस्ता मान्छेहरूको प्रशंसा नगरेर यति सानो न नाम न निशाना भएको नेपालको शान्ति सेनाको प्रशंसा गर्छन्, उनको काम मन पराउँछन् सबैले भनेदेखि यस कारणले अब यस्तो अवस्था, यस्तो कुरा गर्दा गर्दै बिर्सिहाल्छु के कुरा गरेको
हजुर। होइन, मैले के भने भनेदेखि अब यो पर्सि चाहिँ अब साउन 28 गते शेरबहादुर देउवा फर्किँदैछन्, एकदम भव्य स्वागत गर्ने रे नि त एयरपोर्टमै भनेर कस्तो लाग्यो यो सुन्दा तपाईँलाई भनेको क्या?
थिएँ। फर्किँदा मलाई राम्रो लागेको छैन बाबु।
होइन, देउवाजी फर्किँदै त हुनुहुन्छ नि त आमा, धेरै पछाडि बिचरा अनेक चाहिँ भोगेर होइन।
त्यति यो सरकारले देउपाजीलाई 80 वर्ष पुगेका ज्येष्ठ नागरिक भनेर जेल नहालेदेखि त्यही माया गरेको ठहर छ। किनभने अहिले जति पनि अदालतबाट छोडेका छन् ज्येष्ठ नागरिक भन्दै छोड्दै गरेका छन् भनेदेखि उहाँ पनि 80 वर्ष त पुगिसक्नुभयो।
पुगिसक्नुभयो।
यस कारणले त्यसो भनेर उहाँलाई भव्य स्वागत गर्नुभन्दा पनि उहाँलाई कुनै प्रकारको धरपकड, उहाँले यसो पैसाहरू उठाएका आदि आदि कुराहरूलाई हिसाब किताब चाहिँ गर्नु, तर जेल चाहिँ नहाले त्यति त्यो माया पनि नेपालीको माया धेरै माया हुन्छ।
होइन, शेरबहादुर देउवा पाँच पाँचचोटि चाहिँ मुलुकको प्रधानमन्त्री भएको, काङ्ग्रेसको दुई दुईचोटि सभापति भएका मान्छे, अहिले पनि उनको नाममा नै एउटा समूह काङ्ग्रेसमा अहिले चाहिँ क्रियाशील छ होइन। त्यो हिसाबले शेरबहादुर देउवाको योगदान अर्थात् उनको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
मैले अघि नै तपाईँलाई भनिसकेँ, 5 चोटि आफू प्रधानमन्त्री हुँदाखेरि यसो आफ्नो दाजुभाइ नसम्झने, आफू जस्तो काम गर्ने मान्छे अरू पनि छन् नभन्ने सम्झनु पर्छ नि। म मात्रै होइन, मैले जस्तो काम गरेर आएका अरू पनि मान्छे छन्। अहिले यसो मञ्चको भाषण सुन्यो भनेदेखि ज्यादातर कुशल वक्ता चाहिँ काङ्ग्रेसै धेरै देख्छु, बुजुर्गहरू एकदम सही 101 कुशल भनेदेखि सबभन्दा मौका पाएका पनि मौका दिएका पनि राजावादी जुन जुनवादीले दिए त्यो काङ्ग्रेसले पाएका बाबु। काङ्ग्रेसले बेसरी यो देशको लाभ उठाएको। तर काङ्ग्रेसले जसरी काङ्ग्रेस र पुष्पकमल दाहाललाई म औँल्याउँछु, माओवादी भएर सबैलाई मठार्दै जे भएका जनजातिलाई मोर्चा बनाएर राखेर बन्दुक तेर्चाउँदै माओवादीले आएका, काङ्ग्रेसले ठुलो दल राजनीतिक दल यहाँ भनेर बेसरी लाभ उठाएका, यी दुईटा दलहरूले देशलाई जसरी बनाएर लैजानु पर्थ्यो यो 60-70 वर्षमा उहाँहरूले केही गर्नु भएन। आफू बन्नुभयो, आफ्नो दल बनाउनु भयो, दलको लागि ठुल्ठुलो अफिसहरू बनाउनु भयो, कार्यकर्ताहरू थुप्रै बनाउनु भयो, 2/3 मत ल्याउनु भयो, आफै मात्रै बने कि देशको लागि के गरे त?
होइन, हामीले पनि गऱ्यौँ भन्छन् नि उनीहरू त।
अर्काले बनाएको चिज ऊ फ्याक्टरीहरू अहिलेका मन्त्रीहरूले हेटौडाको कपडा उद्योग आर्मीलाई दिएर चलाइरहेछ।
हजुर।
चाइनाले बनाइदिएको जुत्ता फ्याक्टरी के गङ्गा लाल हस्पिटल के भनेर खुलाएको छ भनेदेखि त्यो सिगरेट फ्याक्ट्री पहिले खुलाएका सबै फ्याक्ट्रीहरू अहिले बन्द राखेका छन् भनेदेखि यो सबै कुरोहरू छ।
बाँसबारी, हो, गङ्गालाल अस्पताल।
पाँच पाँचचोटि, चार चारचोटि, तिन तिनचोटि प्रधानमन्त्री भएका मान्छेहरूले कमसेकम त्यो चलाएको फ्याक्ट्रीहरू त चलाउनु सक्नुपर्छ। चलाएर चलायमान गरिरहनु भएका फ्याक्ट्रीहरू पनि बन्द गर्ने अनि आफ्ना सबै यसो उसो पनि अर्कालाई चलाउने। अब अहिले ग्यास हाम्रो देशमा 3 थुप्रा ग्यास छन्, ती ग्यास झिक्न नसक्ने, अर्काको देशसँग भिख मागेर हामीले ग्यास बाल्नुपर्ने, अर्काको देशसँग यत्रो तरकारी हुने। बाबु मै बुढी हुँ, तपाईँको सामने छु, फुत्त 1 रुपियाँ फ्याँकेर 10 पाती धानको चामल खाएकी मान्छे। 1 रुपियाँमा 10 पाती धान आउँथ्यो, 1 पैसामा 2 बिठा साग आउँथ्यो। मैले त्यसको तरकारी पकाएर खाएको छु, त्यसको भात खाएको छु। त्यस्तो देशमा आज मागी मागी हिँड्नु परेछ, भिख माग्नु परेछ, थैलो थाप्नु परेछ।
कसका कारणले यस्तो भयो त?
यो देश चलाउँछु भनेर राजनीति गर्नेहरूको कारणले। कसको कारण भनेर तपाईँ मलाई सोध्नु, प्रश्न सोध्ने, यति पनि बुझ्नु नसक्ने तपाईँ?
होइन, तपाईँलाई थाहा छ नि त। होइन, हजुरलाई थाहा छ नि त।
मलाई थाहा भए तपाईँले पनि बुझ्नुपर्छ। तपाईँले बुझे भएदेखि मलाई त्यस्तो प्रश्नै सोध्नुहुन्न थियो। बुझी बुझी त्यो प्रश्न सोध्ने
होइन, अनेक चाहिँ व्यवस्था फेरियो, अलिक हुन्छ, राम्रो हुन्छ भन्दा पनि
भन्दैछु म यहाँ 3-3 वर्ष 4-4 चोटि प्रधानमन्त्री भएका मान्छेले केही गरेनन्, केही गरेनन् भन्छु। कसका कारणले फेरि झन् मलाई प्रश्न तेर्साउनुहुन्छ।
भनेपछि काङ्ग्रेस, एमाले, माओवादी नै यसको जिम्मेवारी हुन्न होइन त आमा?
यही राजनीति गर्नेहरू दलहरू सबैका जिम्मेवारी हुन्। पहिलेको भएदेखि म राजाहरूलाई लाउँथेँ, राजा महेन्द्रलाई लाउँथेँ, राजा त्रिभुवनलाई लाउँथेँ। तर अब चाहिँ दलहरू हुन्।
हजुर।
2007 सालमा पुरा गाँत र गादी बाजी राखेर राजा त्रिभुवन भारतमा गइकन पुरै दलहरूलाई सुम्पेका भनेदेखि यी दलहरूले चलाएर के गरे? 60-70 वर्ष, 7 सालदेखि 2007 सालदेखि बुझाएको नेपाल यी दलहरूले के गरे? काङ्ग्रेसले यसको पूर्ण जिम्मेवार। 101 नेताहरू सब धनी छन्, 101 नेताहरू सब अनेकका महल बनाएर बसेका छन्, 101 नेताहरू शौकिनसँग अनेकका लग्जरी सामानहरू जोडेर बसेका छन्। न देश सम्झे न देशवासी सम्झे भने यस्तै देशलाई ध्वस्त बनाउने अहिले जेनजी आन्दोलनले चाहिँ त्यसको जवाफ राम्रोसँग यी दलहरूलाई दिएका छन्। पोखरामा राखेका नानीहरू, भर्खर जन्मेका नानीहरू जस्तो नाङ्गा सुताउँछन् त्यस्तै यिनीहरूलाई अहिले बनाइदिएको छ। के गरौँ र कसो गरौँ छटपटाइरहेछन् यी दलहरू। गठन भएर के गर्नु, जनता आत्मा हुनु पर्यो नि। भने यही जनताले, यही जेनजीले बनाएको सरकार कहीँ यिनका कामदेखि पनि अगाएर फेरि उनले अर्को बाटो रोज्ने हो कि भन्ने सोच्दैछु म।
तपाईँले त्यसो भन्दै गर्दा नि आमा, अब अहिले चाहिँ यो व्यवस्था चाहिँ काम लागेन, अब यो चाहिँ फेरि फेर्नुपर्छ भनेर अस्ति भर्खर दुर्गा प्रसाईहरू, धवल शमशेरहरूले पार्टी पनि बनाउँदैछन्, जय नेपाल पार्टी, राजै फर्काउने भनेर। अनि त्यो खालको माहौल पनि तराईमा अस्ति हिन्दू राष्ट्रको, हिन्दू मुस्लिमको झडप पछाडि हिन्दू राष्ट्रको कुरा पनि धेरै उठिराखेको छ। तपाईँले भने जस्तो कतै त्यतातिर पो जाने हो कि भन्ने सम्भावना कतै देख्नुहुन्छ हजुरले?
खैर होइन, कुरा उठ्यो, उठाउँदैछन्।
कुरा त उठ्यो नि आमा,
अनि चौथाइ जनसङ्ख्या यस्ता चाहना राख्छन्, चौथाइ 4 भाग 5 भागमा एक भागले चाहिँ राजा आओस् भन्छन्, 4 भाग राजा आओस् भन्दैनन्।
चौथाइ मात्रै।
राजा आउनु हुँदैन भनेर को भन्छन् भने म राजालाई सहयोग गर्ने मान्छे बुढी।
यत्रो महेन्द्रको तारिफ गरिराख्नु भएको छ फेरि।
महेन्द्रको त व्यक्तिगत कार्यको तारिफ गरेको छु मैले, राजाको त तारिफ गरेको होइन। महेन्द्रले जो गरेर देखाए 7 सालपछि दलहरूले गर्ने ढङ्ग ढाँचा नल्याएपछि दलहरूलाई जेलमा हालेर संस्था चलाएको। अनि जो गरेर देखाए महेन्द्रले धर्म भकारी बनाएन कि म 2045 सालमा मैले 5वटा किताब एकैचोटि विमोचन गरेँ। त्योभन्दा पहिले मैले सकेन, किनभने म काम गर्थेँ महिलाहरूको लागि। म गाउँ गाउँमा करासबारी राख्ने, गाउँ गाउँमा सिलाइ सिकाउने, गाउँ गाउँमा प्रौढ कक्षा चलाउने, धर्म भकारीहरू आदि कामहरू गर्नु पर्थ्यो। अनि सिन्धुलीमा लगेर सिन्धुलीका मान्छेहरूले कपडा नबुने तापनि यहाँ घरेलु बाटो कपडा लगेर दोकान थापेको थिएँ मैले। भने त्यसरी आइमेले पढ्नुपर्छ, आइमेले करासोबारीमा काम गर्नुपर्छ, आइमेले फर्स्ट एडको काम गर्नुपर्छ, पेसाब अड्क्यो भने पेसाब कसरी निकाल्ने, टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, गाउँमा कसैको टाउको दुखेको छ भने कुन औषधि दिने, रेड क्रसबाट फर्स्ट एडको बक्स लगिकन अनि नेपाल सरकारबाट निर्णय गराएको थिएँ कि यिनीहरूको फर्स्ट एडको बक्स खाली भयो भने त्यो हस्पिटल या स्वास्थ्यशालाहरूबाट जो औषधि छ त्यो यिनीहरू फर्स्ट एडको बक्समा यी महिलाहरूलाई दिने फ्रीमा भनेर गराएको थियो। त्यस्तो गाउँमा त्यसरी गएकोलाई रातको 15 रुपियाँ फिस दिने, जहाँ जसको घरमा काम गर्नुपर्छ त्यसको लाई खान दिने आदि आदि कामहरू गरेर बाबु 2045 सालभन्दा पहिले मैले साहित्यको म लेख्थेँ।
त्यस्तो पञ्चायत कालमा अर्थात् राजाको कालमा राजालाई त्यति सहयोग गरेको, राजा पञ्चायत कालमै त्यति काम गर्नुभएको मान्छे तपाईँ आफै राजा चाहिँ आओस् भन्ने चाहनुहुन्न?
म चाहँदैन, किनभने जनता कहिले बाटा हुने त? जनताका छोरा राष्ट्रपति भइसके, जनताकी छोरी दुई दुईचोटि राष्ट्रपति भइसके, हामी जनताले पनि त राजा हुन सिक्नु पर्यो नि। सधैँभरि तिनलाई मात्रै। अहिले जसलाई राजा भन्न हुन्छ ती त 3 चोटि त राजा भइसके।
होइन, उनकै पुर्खाले यो मुलुक बनाएको भन्ने पनि छ नि त आमा। फेरि
16 आना गलत।
कसरी गलत?
उनका पुर्खा भारतबाट आएका, यो देशका मूल आदिवासी जनजाति त जागृतै भएको छैन। तपाईँहरू त यसो बाजेर काजीहरूले टिका लगाइरहेको भरमा तपाईँहरू दङ्ग परेको छ, बसेको छ। यसो हेऱ्यो अलि यो डाँट। म पञ्चायती व्यवस्थापछि जनजाति पार्टी खोल्ने मान्छे म तपाईँको अञ्चल तपाईँको जिल्लामा तुफान ल्याइरहेको थिएँ।
हो।
आज जनजाति पार्टीको फल्ना ठाउँमा मिटिङ हुन्छ भनेपछि 25-30 ट्रक मान्छे आएर झर्थे। म कोषाध्यक्ष थिएँ, खगेन्द्र जङ अध्यक्ष थियो, काजीमान कन्दम्बा महासचिव थियो। हामी तिनजनाले काम गरेको। त्यो देखेर तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले दर्तै गर्नु दिएन। अनि मैले यसो सोचेँ, अब यिनीहरूसँग के झगडा गर्नु भनेर जनमत 36 सालमा जनमत सङ्ग्रह भयो। त्यसपछि म 5 वर्ष तक माननीय भएँ अनि राज्य मन्त्री पनि भइटोबले। अनिखेरि 45 सालदेखि मैले जिल्ला छोडेर आएको बाबु, म सिन्धुली गएको छुइनँ।
आमा भनेपछि राजा चाहिएन, कुनै पनि हालतमा चाहिएन?
खैर त्यो भिन्दै कुरो हो। तपाईँहरू सबै राजा चाहन्छन्, म एउटाले चाहिँदैन भनेर हुन्छ?
होइन, तपाईँको व्यक्तिगत विचार सोधेको नि त हामीले त।
म राजा आउनु भन्दाखेरि जनताको छोरा नै राष्ट्रपति हुनु म ज्यादा राम्रो मान्छु।
किनभने राजालाई अनि यो अहिले एकदम
हामी सबैले राष्ट्रपति हुनु कहिले सिक्ने?
होइन, राष्ट्रपति
खालि तिनीहरू मात्रै भइरह्यो भने राजा हुनु त्यति पनि त मान्छे नै त हुने। तिनले सिके भनेदेखि हामीले नसिक्ने?
चलाइराखेको छ नि, रामचन्द्रजीले चलाइराख्नु भएको छ।
राजा सँगसँगै नि अहिले मुलुक धर्मनिरपेक्ष छ, सबै धर्म बराबर भन्ने कुरा छ।
बस यही चाहिन्छ।
अनि
यहाँ हिन्दू धर्म र यो हो भने तपाईँलाई काट्नलाई यहीँ आउँछ।
होइन, हिन्दूले सबैलाई संरक्षण गर्छ भन्छ नि त।
आज हेर्नुहोस्, यसरी मूल आदिवासी जनजाति जो नेपालको टिका यसो कसैले टिका लगाइदिएको भरमा राजनीति गरेर बसेका छन्। यहाँ हेर्नु होला, यो राष्ट्र यदि यिनीहरूले गल्तीले हिन्दू राष्ट्र बनायो भने कस्तो चाहिँ क्रान्ति मच्नेछ, कस्तो चाहिँ यहाँ आन्दोलन हुनेछ, यो मैले भनिरहेको छु यहाँ तपाईँहरू चारजनाको सामने।
होइन, 81% हिन्दू छन् नि आमा यहाँ त बहुसङ्ख्यक मुलुकमा।
तपाईँले गनेर हुँदैन।
होइन, यो त तथ्याङ्क विभागको तथ्याङ्क नै हो नि, सरकारी तथ्याङ्क
त्यस्ता ती टप्परे गनाइले हुँदैन। यहाँ मूल आदिवासी जनजातिहरू यहाँ जो छन् तिनका गन्ती गर्नु भएको छ?
हो।
तिन त गन्तीमा आउने मान्छे नै होइन। यहाँका मुसरहरू छन्, थारूहरू छन्, दनुवारहरू छन्, माझीहरू छन्। अहिले के नेटो हो कि के भन्ने एउटा आज अखबारमा आछ, एउटा छाप्रा रहेछ, उनीहरूलाई त यहाँ गर्ने जातिमै छैन। त्यो जङ्गलमा बस्ने बोटे सोटे के के जातिहरू जो छन् तिनका त गन्ती नै छैन भने यो सबै कुरो छ बाबु।
देश र जनतालाई अझै पनि सुसूचित गर्नको लागि, जागरण गर्नको लागि अझै पनि लागि परिराख्नु भएको छ। यत्रो वर्ष समाजसेवी गरेर पनि जनताहरूलाई अझै पनि हजुर जस्तोले उहाँहरूको लागिलाई आवाज, बुलन्द आवाज गरिराख्नु पर्ने अवस्था भइरहेको छ आमा है।
ठिकै छ।
के लाग्छ आमा, अब आमाले यतिको चाहिँ उहाँहरूलाई जागृत गराउनुहुन्छ, यतिको अहिले पनि बोलिराख्नु भएको छ। हिजो प्रत्यक्ष उहाँहरूको सामुने आफै खटेर काम गर्नुभयो, कतिजनालाई उद्धार गर्नुभयो, कतिजनालाई जीवन उद्धार पनि गरिदिनु भयो, कतिपयको जीवन पनि जीवनशैली पनि परिवर्तन गरिदिनु भयो। र अझै पनि यति बोलिराख्दाखेरि पनि देशमा भए जस्तो हुँदैन, देशका जनताहरूले भने जस्तो गरिराखेको अवस्था हुँदैन। यो अवस्था हेर्दा चाहिँ के लाग्छ आमा?
बाबु, युग आउन त मोबाइल युग आएछ, मिसाइल युग आएछ, वैज्ञानिक अन्तिम अनुसन्धान गरेर आइराखेको छ।
हजुर, आइरहेछ।
चन्द्रमामा रकेट पुगिसक्यो, मान्छे पुगिसक्यो, र पनि त्यो जसरी यो युग परिवर्तन भइरहेछ त्यसरी हामी मान्छेमा त्यसको असर परेको देख्दिनँ म।
हजुर, अझै परेको छैन है।
नचाहिँदो नचाहिँदो कुरामा दिमाग गएको छ, नचाहिँदो कुरोमा विकास गरेको छ, चाहिँदो कुरोमा चाहिँ र त्यतिको होस राखेको देख्दिनँ। अनि कहाँबाट प्रगति हुनु, कहाँबाट उन्नति गर्नु? म नेपाललाई चाहिँ र साह्रै साह्रै माया गरेको देश भगवान्ले।
हजुर हजुर, भगवान्ले।
किन माया गरेको देश भन्छु भने लड्दै नलडेकी वीरबहादुर गोर्खाली भन्ने
अनि
नाम हो।
नाम भयो।
उहाँ पृथ्वीनारायण शाहले काठमाडौँ, ललितपुर, भक्तपुरलाई अब कसरी जिते भनेर त्यो चन्द्रगिरीबाट जुङ्गा ताउलाउँदै हेरिरहेको थियो अरे।
हजुर,
अनिखेरि एउटा के गुरुङ नाम बिर्सेँ मैले, त्यसले त्यो पनि साथमा थियो अरे। त्यही बेलामा समाचार आयो अरे, अङ्ग्रेजहरूले हमला गर्ने भए यहाँ त नेपालमा तिनै सहरमा भन्ने।
नेपालमा। हजुर,
अनिखेर त त्यही गुरुङलाई आफ्नो कम्मरमा राखेको सुनको चुफी झिकेर लजा गएर सम्हाल भनेर पठाइदिए अरे।
अनि 600-700 थिए अरे पल्टन।
हजुर।
तिनले गएर त्यो 3-4 हजार अङ्ग्रेजका, अब पुरा त्यत्र भारतले जित्दै आएका अङ्ग्रेज बहादुर जित्दै आएका ती 600-700सँग लड्न नसकेर भाग्यापछि त्यो चुरेको जङ्गलभित्र परेपछि भुसुनाले नि खाछ, जुगाले नि खाछ, सिस्टुले नि पोल्याछ, अरिङ्गालको बथान पनि लगाइदिएछ, भिर माउरी पनि तिनीहरूमै हालिदिएछ आदि कुरा गर्दा त लास्टमा 300-400 पुगेछ अरे।
आएको त्यत्रो भारतलाई जित्या। हजुर। लगाइदिएछ। हजुर।
ल हामी त यति मात्रै बचेर आयौँ, यो नेपाल त कस्तो रहेछ कस्तो रहेछ,
कस्तो रहेछ अनि ल हेर्नु त।
त्यहाँ त किरासँग लड्नु पर्यो, भुसुनासँग लड्नु पर्यो।